हेलो नमस्ते, अधिरा पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु र आज अधिरा पोडकास्टमा ब्युटिफुल विनर लिएर म आइसकेको छु र उहाँ हुनुहुन्छ अहिलेको भर्खर मात्रै सिजन सकिएको एभरेस्टबाट भएको मोडल अफ the इयरको विनर हुनुहुन्छ र उहाँसँग भन्दा अगाडि मैले यही टिमहरूसँग मैले धेरै कुरा गरिसकेको छु र तपाईँहरूले हेरि पनि सक्नु भएको छ र कोही मिस टिन हुनुभयो, कोही फर्स्ट रनर अप हुनुभएको छ, winner model of the year 2026को model. उहाँलाई मैले आज अधिरा पोडकास्टमा उहाँसँगको विगतका कुरा र जुन मोडल हुनुभन्दा अगाडि कस्तो कस्तो काम गर्नुभयो र के के गर्नुभयो यो विषयमा उहाँसँग कुरा गर्न तपाईँहरू सामु म आज उपस्थित भइसकेको छु र उहाँ हुनुहुन्छ आयुषा लामा र उहाँसँगै बाँकी कुरा म गर्न चाहन्छु। आयुषाजी, हजुरलाई स्वागत छ हाम्रो अधिरा पोडकास्टमा।
धेरै धेरै धन्यवाद। म पनि एकदमै गर्व महसुस गर्दछु कि मैले यो अपर्च्युनिटी पाएँ है, हजुरहरूले बोलाइदिनु भयो। अनि त्यही नै हो, एकदम लाइक ह्याप्पी फिल भइरहेको छ यो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ, यहाँनिर आउँदा चाहिँ।
कति खुसी मिलिरहेछ तपाईँलाई?
एकदमै खुसी, किनभने अब यो जित्नु भनेको नै मेरो लागि एकदमै ठुलो कुरा हो। अनि त्यो भइसकेपछि म यहाँ आइपुगेँ, त्यो जितेर नै खुसी भएर म आएकोमा यहाँ धेरै नै खुसी छु।
तपाईँ विनर हुनुमा सबैभन्दा बेसी खुसी हुनुहुन्छ कि हाम्रो अधिरा पोडकास्टमा आएर चाहिँ धेरै खुसी हुनुहुन्छ?
दुइटैमा एकदमै खुसी छु। दुइटैमा विनर हुनुमा पनि धेरै खुसी छु र यो अपर्च्युनिटी त्यो कारणले पाउँदा पनि धेरै खुसी छु।
मोडल अफ the इयरको बारेमा अलिकति भनिदिनु न हाम्रो दर्शकहरूलाई।
मोडल अफ the इयरको बारेमा भन्ने हो भने मेरो लागि चाहिँ पहिलोपटक थियो यो इभेन्टमा जोइन गर्नु होइन। अनि सुरु भएकोले चाहिँ सुरु सुरुमा चाहिँ ओहो ला के हुने होला, कसरी के हुन्छु म भनेर म एक्सपिरियन्सको लागि पनि आएको थिएँ र त्यहाँनिर एकदमै रमाइलो थियो यो जर्नी। मैले कति धेरै साथीहरू पाएँ अनि कति नयाँ कुराहरू सिक्न पाएँ होइन। अनि त्यो कारणले पनि चाहिँ मोडल अफ the year मेरो लागि एकदम राम्रो ब्युटिफुल जर्नी थियो है, आफ्नो लाइफमा हेर्ने हो भने चाहिँ।
र सफल पनि हुनुभयो।
हजुर, सफल पनि भएँ म।
सफल हुनलाई त तपाईँ भइसक्नुभयो विनर होइन, त्योभन्दा अगाडि सफल हुनलाई चाहिँ तपाईँले कति मिहिनेत गर्नुपर्ने भयो?
हजुर। ओहो, मैले अब मेरो त कलेज पनि चलिरहेको छ है, म यताउति मेरो त कलेज पनि दिएको हुन्थ्यो, त्यही पनि म चाहिँ पढाइलाई पनि साथसाथै ध्यान दिएर यो मोडलिङलाई पनि ध्यान दिइरहेको थिएँ।
हजुर
अनि एकदम अब यो रिलेटेड भिडियोहरू हेर्थेँ म, कसरी आफूलाई प्रेजेन्ट गर्ने, कसरी वर्क गर्नेहरूबारे सबै सिक्थेँ।
हजुर हजुर
अनि जस आफ्नो एउटा जे भए पनि इमोसनल कम्फर्टबाट पनि बाहिर आएको थिएँ म यहाँनिर जोइन हुनको लागि, किनभने अब यहाँबाट कि त मेरो लागि अगाडि बढ्ने धेरै चान्स हुन्छ कि त नत्र अब धेरै धेरै मिडियाहरूमा के हुने हो भन्ने पनि हल्का डर हुन्थ्यो।
हजुर
तर त्यो कुरालाई आफ्नो कन्फिडेन्स पाएँ मैले भनौँ न, जस एकदम आफूलाई नै चाहिँ चिन्न सकेँ त्यो कुराले, त्यो हुन्छ।
हजुर। आफूलाई कसरी चिन्नुभयो तपाईँले?
मैले अब म भनेको जोसँग पनि फ्रेङ्कली बोल्दिनँ, तर नबोल्ने पनि है, कुन ठाउँमा कसरी के गर्ने, कसरी बोल्ने भन्दाखेरि पनि कुनै कुनैमा चाहिँ नसक्ने, कुनै कुनैमा चाहिँ सक्ने है। अनि त्यो कुराले गर्दाखेरि पनि यताउति मान्छेहरूसँग बोल्दाखेरि गर्दाखेरि चाहिँ अनि त्यही कुराबाट पनि चिन्दै सकेँ मैले गर्न सक्छु है, म आफू बाहिर सबैजनासँग सोसियली चाहिँ कम्युनिकेट गर्न सक्छु भन्ने भएर चाहिँ जान्न सकेँ आफूलाई।
आफूलाई बुझ्नुभयो होइन।
हजुर।
जस्तै तपाईँ इभेन्टमा आउनुभन्दा अगाडि तपाईँले कुनै यस्तो इभेन्ट गर्नुभएको छ?
अह नाइ, कुनै पनि गरेको छैन, यो मेरो पहिलो थियो।
कसरी चाहिँ तपाईँ एउटा विनर त भइसक्नु भएन, तर पनि तपाईँ इभेन्टमा यो जुन मोडल अफ the इयरमा आउनुभन्दा अगाडि तपाईँ के सोचेर आउनुभएको थियो?
ए, योभन्दा अगाडि चाहिँ मेरो साथीले गरेर आएको थिएँ म सानैदेखि नै हेरिरहन्थेँ मोडलिङको बारेमा, अनि त्यही कारणले नै म जान्छु जान्छु भन्दाखेरि जान पाएको थिएन। अनि साथीले पनि यस्तो हुँदैछ मेरो एभरेस्ट इभेन्ट्सबाट आउँदैछ, तिमी जोइन गर पनि भन्यो भने मलाई जोइन पनि गर्नु रहर थियो। अनि त्यही हिसाबले नै अनि यहाँनिर आएँ म चाहिँ है।
हजुर,
अब जे हुन्छ हेरौँला होइन, जे भए पनि अब सुरुमा सुरु टाइममै थियो, मेरो फर्स्ट टाइममै थियो, जे हुन्छ हेरौँला भनेर नै आएको म चाहिँ।
let's see होइन, अब के हुन्छ भन्ने कुरा त त्यो स्टार्टिङ गरेपछि थाहा हुन्छ नि त होइन।
हुन्छ त्यो अच्छा थाहा हुन्छ। हजुर
तपाईँको साथी अब को हुनुहुन्छ होइन, अब तपाईँले नाम भन्न मिल्ने नमिल्ने त्यो तपाईँको कुरा होइन।
हजुर। ए ए ए मेरो साथी मानव भन्ने थियो, ऊ पनि यतैतिर गर्थ्यो।
हजुर, मोडल नै हो।
अँ, मोडल नै हो ऊ पनि।
उसले अरू इभेन्ट्सहरू जोइन गरेको छ, अनि यसमा चाहिँ उसले मलाई जाऊ भनेर भनेको थियो, अनि म आएको थिएँ।
उहाँले जब तपाईँलाई मोडल अफ the इयरमा जा भन्नुभयो नि होइन, जाऊ भनेर भन्नुभयो नि, तपाईँको सुन्दरतालाई देखेर जा भन्नुभएको कि तपाईँको ट्यालेन्टलाई देखेर चाहिँ हो?
हजुर। आया, दुइटै कुराले नै मलाई भनिरहन्थ्यो, तिमी जाऊ, तिमी ट्राई गर, तिमीले सक्छौ भनेर भनिरहन्थ्यो कि उसले। अनि म पनि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहन्थ्यो। अनि उसले चाहिँ जाऊ, तिमीसँग सबै छ, सकेसम्म युटिलाइज गर अब भनेर त्यही अनुसारले नै जाऊ भनेर भन्थ्यो। अनि ल गइदिउँ न त भनेर चाहिँ अनि आइपुगेँ म।
उहाँले जब तपाईँलाई इभेन्टमा जाऊ भनेर भन्नुभयो नि, तपाईँले आफूले आफूलाई के सोच्नुभयो?
हजुर। ए, आफूले आफूलाई
के चाहिँ आफूमा त्यस्तो खतरा ट्यालेन्ट छ जस्तो लाग्यो?
इफ मैले गर्न सकेँ भने गर्छु भन्ने पनि हो है, त्यस्तो कन्फिडेन्ट पनि त थिइनँ, तर जे होस् गरिदिन्छु, I will try my best होइन, रिजल्ट त अब आइ नै हाल्छ, जे भए पनि जिते पनि हारे पनि I will try my best, म आफ्नो 10 दिन्छु, 100% दिन्छु भनेर नै आएको।
या
हजुर, त्यही नै
आज के हुनुभयो?
विनर भएँ।
अब यसको जुन तपाईँ विनर हुनुभयो नि, यो कसले गर्दा भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो विनर मेरो घरबाट सपोर्टले गरे पनि, मामुहरूको सपोर्टले गर्दा पनि, अनि त्यही मेरो साथीहरूले सपोर्ट गरेर पनि, मानवले एकदमै सपोर्ट गरेको थियो मलाई, जहिले भन्थ्यो तिमीले सक्छौ, तिमीले जित्न सक्छौ भनेर, अनि त्यहीबाट उनीहरूको सपोर्टले गरेर नै चाहिँ म आइपुगेँ।
आज एउटा सफल मोडल हुने ठाउँ पाउनुभयो र हुनु पनि भयो होइन।
हजुर, यता। हजुर।
अब अलिकति तपाईँलाई मोडल अफ the इयरको विनर हुनुभन्दा अगाडि तपाईँले कति चिजहरूमा चाहिँ आफूलाई इन्भल्भ गर्नुभयो?
कति चिजहरूमा चाहिँ इन्भल्भ गरेँ मैले। अब त्यो हुनुभन्दा अगाडि चाहिँ त्यस्तो कतै त इन्भल्भ भइनँ म, तर यताउति चाहिँ कति धेरै राउन्डहरू पनि भयो, त्योतिर चाहिँ ट्यालेन्ट राउन्डहरू के के भयो त्यहीँनिर हेरेर नै सिकेँ मैले, गर्न चाहिँ केही गरेको थिइनँ है, प्रिपेयर चाहिँ थिइनँ। अनि त्यस्तो कुनै प्रोग्राम चाहिँ भएन, तर इन्भल्भ चाहिँ गरिरहन्थेँ आफूलाई। अब
एउटा विनर हुनलाई तपाईँले कति दिन त तपाईँहरूले ट्रेनिङ गर्नुभयो?
हजुर हो, हामीले गऱ्यौँ, हामीले लगभग, म त हल्का लेट जोइन भएको थिएँ इक्जामले गरेर, तर जस लगभग 3 हप्ता जति चाहिँ गऱ्यौँ त्यहाँले, 3-4 हप्ता गऱ्यौँ।
मिनिमम कति गर्नुभयो? ट्रेनिङ गर्नुभयो होइन।
हजुर।
त्यो ट्रेनिङ जुन पिरियडमा तपाईँले कति चिजहरूलाई आफूलाई गाह्रो रहेछ जस्तो लाग्यो या सजिलो जस्तो लाग्यो?
ए, सुरुमा त अब हिँड्ने ओर्नेहरू हल्का त्यो सबै कुरा सजिलो हुन्छ भन्ने चाहिँ छैन, जे कुरा पनि गाह्रै नै छ। अनि त्यो हिँड्दा ओर्दाखेरि अनि त्यो अब अलिकति टायर्डनेस भन्ने फिल त हुन्छ नि त, सजिलो भन्ने चाहिँ त्यही हो, केही छैन। गाह्रो भन्ने त्यही हिँड्दाखेरि अब आफ्नो एक्सप्रेसनहरू कसरी मिलाउने त्यो कुरामा पनि गाह्रो नै हुन्थ्यो मलाई त। अब एक्सप्रेसन पनि कसरी दिने, कुन वाकमा कसरी हिँड्ने भन्ने कुरामा चाहिँ हल्का गाह्रो चाहिँ हुन्थ्यो। हजुर।
तपाईँलाई कहिलेकाहीँ हुन्छ नि पढाइ,
हजुर।
ट्रेनिङ, अब तपाईँलाई जो पनि इभेन्टमा भाग लिन आउँदाखेरि त म विनर हुन्छु नै भनेर आउने हो कि म फर्स्ट सेकेन्ड हुन्छु, सेकेन्ड थर्ड हुन्छु, चाहे कुनै रनर अप पाउँछु भनेर त आउने पनि होइन।
हजुर। हजुर।
जति सक्दो आफ्नो पर्फर्मेन्स गरेर तपाईँको एउटा विनर हुन नै आइने हो नि त।
हजुर।
तपाईँलाई कन्फर्म थियो कि म विनर हुन्छु भन्ने कुरा?
कन्फर्म त हल्का अब विनर नै हुन्छु भन्ने हिसाबले त आइ नै हालिन्छ होइन, तर विनर नै चाहिँ हुन्छु जस्तो चाहिँ लागेको पनि थिएन मलाई चाहिँ।
किन?
अब किनभने अरूहरू पनि कतिजना कन्टेस्टेन्ट थियो, एकदम राम्रो राम्रो थियो, जस्तै हाम्रो फर्स्ट रनर अप पनि एकदमै ट्यालेन्टेड थियो, मेरो साथी युना समृद्धि सानवीहरू पनि एकदम राम्रो ट्यालेन्टेड नै थियो है।
शान्ति।
कम्पिटिसन एकदम थियो, त्यो अनुसारले पनि अब हुन्छु नै भन्ने चाहिँ थिएन, तर भइ चाहिँ हाल्यो। अब हुन्छु पनि चाहिँ भन्ने चाहिँ थियो, किनकि मैले मेहनत चाहिँ गरेको थिएँ एकदमै, त्यही अनुसारले पनि अब कन्टेस्टेन्ट पनि सबैजना एकदम राम्रो राम्रो कन्टेस्टेन्ट, त्यो अनुसारले हल्का डर चाहिँ थियो कि हुन्छु भन्ने। अनि हजुर।
तपाईँलाई 18 I think 19 जना केटी मध्येमा तपाईँ विनर हुनुभयो, तर तपाईँ नहुनु भएको भए को हुन्थ्यो?
हजुर। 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 म नभएको भए चाहिँ मेरो लागि त त्यही मेरो साथीहरू नै थियो, उर्मिला हुन्थ्यो कि भन्ने जस्तो हुन्थ्यो। अनि अर्को एकजना प्रेरणा दी पनि होइसिन्छ, उहाँको चाहिँ अब बिचमा एक्सिडेन्ट भयो, नत्र चाहिँ उहाँ पनि मेरो लाइक एक्सपेक्टेसनमै होइसिन्थ्यो हुनुहुन्छ भनेर होइन। अनि त्यही मेरो साथीहरू नै थियो दुई तिनजना, त्यही समृद्धि, योना, सानवी र उर्मिला। अब त्यहीबाट भनौँ न है,
बेस्ट को लाग्छ तपाईँलाई?
बेस्ट चाहिँ
सानवी, उर्मिला अनि हाम्रो एक्सिडेन्ट हुनेको नाम के? प्रेरणा।
प्रेरणा। अब बेस्ट लाग्नु भन्दाखेरि चाहिँ अब सो कसैलाई नराम्रो हिसाबले त भनिँदैन, तर बेस्ट चाहिँ प्रेरणा दिदी चाहिँ एकदम होइसिन्थ्यो।
बेस्ट लाग्यो
हजुर, दिदी एकदम वाकमा पनि पर्फेक्ट, अनि उहाँ नै होइसिन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
विनर।
हजुर।
आज जे भए पनि हजुर विनर हुनुभयो, एकदम कङ्ग्रेचुलेसन होइन।
हजुर हजुर, धन्यवाद।
स्पेसली अब जो एक्सिडेन्ट हुनुभयो प्रेरणालाई पनि अब एकदमै मैले त नजिकबाट देखेको छु उसलाई होइन।
हजुर हजुर
त्यही भएर उसको त्यस्तो हुनुमा नै अब ब्याड लक भन्ने कि अब के हो त्यो त अब थाहा भएन होइन।
हजुर
अब सुस्वास्थ्यको कामना मैले 3 पल्ट भनिसकेँ आजसम्मको पोडकास्टमा होइन।
हजुर।
र तपाईँले जस्तै यति तपाईँ विनर हुनुमा सबैभन्दा जरुरत के को पर्दो रहेछ?
विनर हुनुमा चाहिँ आफूले लाइक विनर हुनुमा विश्वास चाहिँ गर्नै पर्छ आफूलाई। कता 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 त अब भइहाल्छ, तर विश्वास गर्नै पर्यो। त्यो नेगेटिभ थिङ्किङलाई अब कता कता हुन्छ नि, के होला भन्ने पनि त हुन्छ, तर त्यो कुरालाई मात्रै चाहिँ धेरै ध्यान दिएर भएन। आफैमा विश्वास गर्नु पऱ्यो, अरूको चाहिँ सुन्नै भएन है। आफैमा बिलिभ गरेर चाहिँ अगाडि मेहनतले बढ्नु पर्यो।
जस्तै अब तपाईँको पोजिटिभ नेगेटिभ यो दुनियाँदारी एकदम तपाईँको मान्छेहरूले यो भयो त्यो भयो यस्तो भयो भन्ने त भइ नै रहेछ होइन।
हजुर
र मोडल के हो र मोडलिङ के हो भन्ने कुरा त पहिले बुझिसकेको हुन्छ नि।
हजुर हो, छैन त्यो।
यसमा नेगेटिभ मात्रै त छैन नि, पोजिटिभ पनि धेरै छ नि त।
हजुर
र तपाईँले आफूलाई कुनै ठाउँमा अब फेरि कुन इभेन्टमा जान चाहनुहुन्छ?
ठाउँमा।
एउटा एभरेस्टको यस्तो टप मोडल अफ the इयरको top winner त भइसक्नुभयो होइन।
हजुर।
अब तपाईँ त्योभन्दा हाई लेभलकोमा चाहिँ कुन लेभलमा चाहिँ अब फेरि इन्ट्री मार्ने तयारी छ तपाईँको?
ए, अब मैले इन्ट्री मार्न खोज्ने भनेको चाहिँ त्यो मिस नेपालतिर हो। अब त्यो त पछिकै हो, मेरो त एज पनि पुगेको छैन। मलाई चाहिँ त्यहाँनिर जान मन छ। अब नेक्स्टचोटि जाँदाखेरि चाहिँ त्यही नै हो भनौँ।
र कसरी जाने तयारी गरिरहनु भएको छ?
अब त्यो त अब त्यही एउटा मात्रै साइड भन्ने त छैन नि त, त्यो अर्को पनि इभेन्ट्सहरू छ यो रिलेटेड। अब त्यो अस्ति नै आएको त अर्कै इभेन्ट रिलेटेड भयो। त्योमा जाँदाखेरि चाहिँ अब सुरुमा मैले अब गएँ, यसमा पनि राम्रै नै गर्न सक्छु भन्ने हिसाबले चाहिँ जान्छु होइन, त्यही हिसाबले।
भन्ने
हजुर
तपाईँ जस्तै अब मिस नेपालमा जाने तयारी गर्नुभयो, एउटा मोडल अफ the इयरमा त यति धेरै मिहिनेत गर्नुपर्छ भने मिस नेपालमा कति गर्नुभयो होला?
हजुर, त्यहाँ त एकदमै त्यहाँनिर अब मेहनत भन्ने चिज त गर्नै पर्यो, त्यहाँ गर्नै पर्छ। अब सबै कुरा मेन्टली नै प्रिपेयर्ड भएर पनि मेहनत गर्नुपर्छ है, हार्डवर्कमा मात्रै गएर भएन। अब एक्सप्रेस पनि राम्ररी गर्न सक्नु पर्यो। जस पुरै फिजिकली र मेन्टली चाहिँ एकदमै प्रिपेयर्ड भएर जानुपर्छ। आफूले पछि गएर के फेस गर्छौँ भन्ने थाहा हुँदैन, त्यो अनुसारले चाहिँ कम्प्लिटली रेडी भएरै जानुपर्छ भनौँ न, जान्छु भनौँ न।
तपाईँको हाइट कति छ अहिले?
5'4" जति छ होला।
स्पेसल मोडल हुनलाई नेपालमा कति हाइट चाहिन्छ?
5'6", मोर देन 5'5" हुनैपर्छ। 5'7" भनौँ न केटीहरूको हिसाबमा त 5'6", 5।
मिस नेपालमा जानलाई कति हाइट चाहिन्छ?
ओ, हाइट त्योभन्दा बढी नै चाहिन्छ, तर अब हाइट त हेर्नै पर्छ मोडलिङमा भइसकेपछि। अब भनौँ न, हाइट त चाहिन्छ नै चाहिन्छ जस्तो लाग्छ मलाई।
मोडल अफ the इयरमै जाँदाखेरि तपाईँले सम्झिनै पर्ने आफूले ट्रेनिङको बेलामा
हजुर हजुर।
र विनर भइसकेपछि तपाईँ सम्झिरहनु पर्ने साथी चाहिँ को हो तपाईँको?
ए, मैले सम्झिरहनु पर्ने साथी भनेको चाहिँ युना र समृद्धि हो। अघि नै पनि आएको थियो युना त है, युना नै हो मैले धेरै सम्झिरहने। उसँग त मेरो एकदम फ्यामिली जस्तो रिलेसन भइसक्यो है। हामी समृद्धि पनि छ, हामी एकअर्कालाई चाहिँ जे होस् कहिले पनि लाइक ब्याक होस् भन्ने सोचेर पनि हामी सपोर्ट गरिराख्यौँ एकअर्कालाई, अनि पछिसम्म पनि रहिरहोस् भन्ने साथी चाहिँ त्यही युना छ मेरो लागि चाहिँ।
तपाईँको विचारमा विनर हाम्रो को हुनुभएको केटामा?
केटामा कुन यो मोडल अफ the इयरमा तनिष्क।
तनिष हुनुभयो होइन।
हजुर।
यदि तनिष नभएको भए को हुनुपर्थ्यो?
ए, तनिष्क नभएको भए चाहिँ को हुनुपर्थ्यो भने चाहिँ वासित हुनुपर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
किन?
ऊ एकदमै, ओहो, उसले त एकदम हार्डवर्क गरेको छ उसको लागि है। ऊ त्यो ट्रेनिङ हुँदाखेरि पनि क्वेसन एन्सर अब यताउति हुन्छ नि, प्रिपेयर गरिरहने कि ऊ क्वेसनहरू चाहिँ अब के आउला कस्तो आउला भनेर चाहिँ एकदम। अनि ऊ पढि पनि रहन्थ्यो, प्र्याक्टिस पनि गरिरहन्थ्यो, अनि वाक पनि एकदम ट्रेनिङ गरिरहन्थ्यो, छिटो छिटो आइपुग्थ्यो है। म पनि सुरुमा बेला कति छिटो आइपुगिसकेको थियो ऊ, म फर्स्ट आउँदाखेरि नै उसलाई सुरुमा भेटेको थिएँ मैले। अनि ऊ हुनुपर्थ्यो जस्तो लाग्छ, ऊ एकदमै मिहिनेत गर्ने है,
तनिष कसरी भयो जस्तो लाग्छ तपाईँ?
ए, तनिष पनि कसरी भयो जस्तो लाग्छ भने ऊ पनि हार्डवर्किङ नै छ, अनि प्लस ऊ यताउति लाइक एक्सप्रेसिभ छ मान्छे एकदम, हुन्छ नि, जोली जोली मजाले हाँसिदिने बोलिदिने, जस के ओपन माइन्डको छ एकदम मजाले।
ओपन माइन्डको छ है त्यो।
अनि जो सबैजनासँग राम्ररी बोल्छ एकदम, जस ह्याप्पी टाइपको छ मान्छे, अब बोल्छ हँसाउँछ, त्यही भएर पनि हजुर।
ऊ विनर भयो। सायद एउटा विनर हुनलाई छ नि सबैभन्दा बेस्ट चिज या सबै चिजहरूमा कलेक्सन गर्दाखेरि पैसाको कतिको जरुरत पर्दो रहेछ?
विनर हुनुमा के भन्ने भने चाहिँ पैसाको रिलेटेड जाँदाखेरि चाहिँ पैसाले मात्रै विनर बनाउँछ भन्ने पनि छैन है। अब त्यो डिपेन्ड गर्छ होइन, के कस्तो छ भनेर। नत्र भने चाहिँ मिहिनेत पनि गर्नु पऱ्यो, तर पैसाले पनि म्याटर गर्ने हो भने गर्ला अलिकति भोटिङतिर, किनकि उनीहरूले मार्क्स ल्याउँछ नि त, पैसाले गर्दा मार्क्स आउँछ, अनि टिकटिङहरू पनि कतिको बेच्न सक्छ भन्नेमा पनि। अनि जस म्याटर त गर्छ तर हल्का गर्छ, तर बढी म्याटर भनेको चाहिँ आफूले कसरी चाहिँ गर्न सक्छौँ भन्ने, प्रेजेन्ट गर्न सक्छौँ भन्नेमा चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मलाई। त्यही अनुसार 50-50 भनौँ न।
पैसा मेहनत 50-50 नै।
मेहनत, हजुर, तर अलि हल्का मेहनत पनि हुनु पर्यो होइन, त्यही नै हो।
सबैभन्दा बेसी कति चिजहरू अब क्वेसन राउन्ड हुन्छ, फिजिकल लाइन हुन्छ, त्यो तपाईँको दुनियाँ राउन्ड घुमाएको घुमाइ हुन्छ नि त।
हजुर।
तपाईँलाई सबैभन्दा बेस्ट सबै चिज बराबरी भएर जानुपर्ने रहेछ कि कुनै कुनै चिजमा चाहिँ हाई भएर जानुपर्ने रहेछ?
सबै चिजमा बराबरी, कुनै कुनै चिजमा हाई, हजुर, वाकहरूतिर वाकमा त राम्रो हुनै पर्यो है, वाकमा पनि राम्रो हुनै पर्यो, सबै चिजमा बराबरी नै हुनै पर्यो।
वाक भयो।
तर यस्तो लाइक वाक जस्तो कुरामा अनि वाक अनुसार एक्सप्रेसन दिने कुरामा चाहिँ हल्का हाई नै हुनु पर्यो, किनकि त्यही अनुसारले मोडलिङ भनेको त वाक र कसरी प्रेजेन्ट गर्नेमा नै जान्छ नि त। त्यही अनुसारले चाहिँ वाकतिर चाहिँ आफ्नो चाहिँ लाइक धेरै ध्यान जानु पर्यो भनौँ न।
क्वेसन राउन्डमा?
हजुर, क्वेसन राउन्डमा पनि, क्वेसन राउन्ड भनेको त अब आफ्नो ब्रेनको क्यापेसिटी कसरी भन्छ उसले, उसको कस्तो सोच छ भन्नेमा डिपेन्ड गर्ने त भन्छ नि, ब्युटी विथ ब्रेन भनेर पनि हुन्छ नि त। क्वेसन राउन्डमा पनि अब त्यही अनुसारले क्वेसन राउन्डमा जाने हो भने चाहिँ सुरुदेखि नै अब प्रिपेयर भएर बसिरहनु पर्यो, त्यो क्वेसन कस्तो आउन सक्छ भनेर त्यो बारे जानकारी आफैले नै खोज्नु पर्यो। अनि त्यही नै हो, अब कतिको खोजेर कतिको एन्सर पाइन्छ भनेर।
तपाईँलाई के क्वेसन परेको थियो?
ए, मलाई चाहिँ the problems that young people face today भनेर परेको थियो, वाट्स the problem भनेर त्यो रिलेटेड।
जस्तै तपाईँले यो क्वेसन त पहिले दिया हुन्छ नि होइन, पछि पो जजहरूले दिने हो त होइन?
हजुर। हजुर। हजुर।
तपाईँले चाहिँ कुन चाहिँ क्वेसन आउँछ भनेर त थाहा थिएन नि त होइन तपाईँलाई?
अँ, थाहा थिएन, हजुर।
तपाईँले क्वेसन एआईबाट निकाल्नु भयो कि आफै निकाल्नु?
ए, त्यो कुरा चाहिँ मैले आफैले लेखेको हो मेरो क्वेसन एन्सर है। क्वेसन एन्सर राउन्ड आयो, अनि त्यसपछि अनि कुनै कुनै चाहिँ प्रिपेयर गरेको थिएँ मजाले, तर म त्यसरी प्रिपेयर गर्न चाहिँ भ्याएको थिइनँ होइन। अब क्वेसन त हेरिसकेको थिएँ तर आइडिया चाहिँ लिइराखेको थिएँ। अनि त्यो अनुसारले चाहिँ सबैभन्दा एन्सर छिटो लेखेको नै मैले होला कि, मेरो थोरै एन्सर थियो, ठिक्कको 3-5 सेन्टेन्सको थियो। अनि क्वेसन चाहिँ त्यही अब अहिलेको तत्कालीन समयमा हुने खालको प्रब्लमकै बारे आयो नि त।
त्यही त।
अनि त्यही अनुसारले नै चाहिँ अनि ओहो आफ्नै जे आयो त्यही नै लेखिदिएँ मैले। अहिलेको अनुसारले मैले एआई नै चाहिँ हेरेको चाहिँ थिइनँ, मैले आइडिया चाहिँ लिएको थिएँ तर एन्सर चाहिँ आफैले नै लेखेँ मैले, त एआई हेरेको चाहिँ लेखिनँ त्यसमा चाहिँ।
जस्तै तपाईँको एआईको कुरा अलिकति जोडेँ, तपाईँ अहिले टिनेज हुनुहुन्छ होइन, 17 वर्ष पुग्नु हुँदैछ।
हजुर। हजुर। हजुर।
एआईले तपाईँहरू जतिको एजको मान्छेहरूलाई कतिको सहज बनाएको छ या गाह्रो बनाएको छ?
एआईले सहज पनि यसो अब हेर्ने हो भने सहज चाहिँ धेरै बनाएको छ जस्तो लाग्छ मलाई होइन। अब अर्को गरी हेर्ने हो भने त्यसले चाहिँ अब मान्छेको चाहिँ क्रिएटिभिटीहरूलाई चाहिँ किल गरिरहेको छ कि। पहिला यस्तो हुँदैन थियो, मान्छेले आफ्नै लाइक आफ्नै क्षमताले गर्थ्यो नि त सबै कामहरू। अब अहिले त एआई आयो, अब केही भइहाल्यो भने ए एआईलाई क्वेसन सोध्छु एन्सर आइहाल्छ भन्ने छ नि त है। त्यो अनुसार फेरि आइडिया लिने हो भने त्यो कुराले अझै बढी थाहा पाउनु छ भने चाहिँ एकदम सजिलो छ, नत्र भने चाहिँ अब आफ्नो सबै लाइक क्षमता पनि जान्छ, क्रिएटिभिटी पनि जान्छ। जस म चाहिँ अब पोजिटिभली लिन्छु यसलाई चाहिँ, लाइक एकदम क्रिएटिभिटीको हिसाबले सहजै भएको छ भन्ने म लिन्छु।
कति पर्सेन्ट युज गर्दा बेटर या कति पर्सेन्ट युज नगर्दा बेटर?
ओहो, कति पर्सेन्ट युज गर्दा बेटर भने चाहिँ 30% जति युज गर्दा बेटर होइन, अनि 70% चाहिँ युज नगर्दा बेटर। 30% पनि त्यो आइडिया लिनको लागि चाहिँ युज गर्दा चाहिँ एकदम सजिलो। अब पुरै आधा जति, आधाभन्दा बढी पर्सेन्ट हेऱ्यो भने त सक्यो, त्यसपछि त त्यही नै डिपेन्डेन्ट भइन्छ।
11मा पढ्नु हुँदैछ, राइट?
हजुर, साइन्स पढिरहेको छु, कम्प्युटर साइन्स।
के पढ्नु भइरहेछ तपाईँ? साइन्स पढिरहनु भएको छ होइन? कम्प्युटर साइन्स तपाईँ अहिले पढिरहनु छ। तपाईँले कम्प्युटर साइन्स भनेको त एकदमै गाह्रो विषय पनि हो होइन?
हजुर
र एउटा मोडल भनेको पनि झन् गाह्रो विषय हो।
हजुर,
दुइटैलाई हेर्दाखेरि सबैभन्दा गाह्रो कुन चाहिँ विषय हो?
दुइटैलाई हेर्दाखेरि चाहिँ कम्प्युटर साइन्स पढाइ नै अलिक गाह्रो हो भनेर भन्छु म चाहिँ।
हजुर।
त्यसमा अब त्यो एकदम पढ्नु पनि पर्यो, हल्का कति अब टाइम पनि दिन सक्नु पर्यो पढाइलाई है। त्यो गाह्रो चाहिँ म पढाइ नै भनेर भन्छु। तर मोडलिङ पनि नगाह्रो भन्ने चिज चाहिँ होइन, यसमा पनि एकदमै डेडिकेसन चाहिन्छ है। सो लाइक गाह्रो त गाह्रै, तर दुइटै गाह्रो छ भनौँ न, म त के भन्ने अब त्यसै।
जस्तै एभरेस्ट टिमको सर रबिन सर होइन?
हजुर हजुर हजुर
रबिन सर, आरुष,
हजुर, आर्जु सर।
आर्सु सर होइन?
हजुर, सुगन्ध म्याम।
आर्सु सर अनि हाम्रो म्याम सुगन्धा म्याम, उहाँहरूलाई तपाईँले एक एकजनाको वरण गर्नु पर्यो भने कसरी गर्नु?
हजुर, ए आर्जु, म सुरुमा आउँदाखेरि चाहिँ मैले सुगन्धा म्यामलाई भेटेको थिएँ।
तिनजनाको।
सुगन्धा म्याम एकदमै हेल्प गर्नुहुन्छ, एकदमै सपोर्टिभ। के आएन भने पनि म्यामलाई सोधेँ, अनि म्यामले मजाले सिकाइदिनुहुन्थ्यो। सुगन्धा म्याम राम्री पनि है, सुगन्धा म्यामलाई चाहिँ म ब्युटी विथ ब्रेन नै भन्छु है। ओहो, म एकदमै राम्रो हँसालु, एकदमै सपोर्टिभ, जेमा पनि सपोर्ट गर्ने एकदमै।
मलाई नि एकदम मनपर्छ सुगन्धा। हजुर,
अनि आर्सु सर एकदमै फ्रेङ्क, सरलाई अब ए ह्यान्डसम पनि सर त हो, सर त अनि कुरा पनि मजाले गर्नुहुन्छ, एकदम फ्रेङ्क हुनुहुन्छ।
ह्यान्डसम।
अनि मलाई कस्तो गफ हान्नु पनि मजा आउँछ है। सरसँग म अस्ति नै एउटा प्रोग्रामतिर गएको थिएँ, अनि सर एकदम मजाले बोल्ने, हेल्प पनि गरिदिने, केही कुरामा के आएन भने अब आइडिया पनि दिनुहुन्छ सर, एकदम फ्रेङ्क। अनि रोबिन सर पनि एकदम सपोर्टिभ हुनुहुन्छ, मजाले हाँसेर बोलिदिनुहुन्छ रोबिन सर पनि। अनि सर पनि ह्यान्डसम नै हुनुहुन्छ है। अनि सर पनि एकदम फ्रेङ्क, सपोर्ट गर्ने, हेल्प गर्ने, त्यो सबैजना एकदम सपोर्टिभ, एकदम राम्रो हुनुहुन्छ सबैजना।
रबिन सरले बेला बेलामा तपाईँहरूलाई आएर कराउनुहुन्थ्यो नि, कस्तो लाग्थ्यो?
हजुर, कराउनु हुन्थ्यो सरले। कराउनु हुँदाखेरि सरले त्यो हाम्रै बेटरको लागि कराएको जस्तो लाग्थ्यो, किनभने सरले जेन्युनली अनेस्टली भन्नुहुन्थ्यो नि त, साँचो भएर त्यो कराएको भन्दाखेरि पनि इम्प्रुभ गर भन्ने हिसाबले भन्नुहुन्थ्यो नि त सरले।
किन कराएको जस्तो लाग्थ्यो?
अनि त्यो करा पनि ए ठिकै छ भनेपछि यो कुरामा इम्प्रुभ गर्नुपर्छ हामीले भन्ने हुन्थ्यो सरले। कराउनु भएको चाहिँ मलाई ठिकै लाग्थ्यो, किनभने अब आफूलाई थाहा हुँदैन नि त के केमा के भइरहन्थ्यो भनेर। अनि सरले भनिसक्नु भएपछि ए मैले यसमा इम्प्रुभ गर्नुपर्छ भन्ने चाहिँ आइडिया हुन्थ्यो।
एभरेस्टलाई के भन्न चाहनुहुन्छ?
एभरेस्टलाई म के एभरेस्ट त एकदम ठुलो इभेन्ट नै हो भनेर मान्छु म चाहिँ है। रोबिन सरले पनि चलाइराख्नु भएको छ। एभरेस्ट जस्तो इभेन्टलाई चाहिँ म हुन्छ नि यो इभेन्ट खोलेकोमा चाहिँ thank you भन्न चाहन्छु, किनभने कतिजना स्टुडेन्टहरूले यस्तै इभेन्टबाट नै आफ्नो फ्युचर पनि डिसाइड गर्छन् कि, त्यो कारणले चाहिँ एकदमै ग्रेटफुल छु म यो इभेन्ट खोलेकोमा भनेर भन्छु।
उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद।
र आज तपाईँ Everest event plus model of the इयरको कारणले गर्दाखेरि आज एउटा सफल र विनर हुन सफल हुनुभएको छ आयुषा लामा, होइन?
हजुर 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 हजुर।
र जीवनको प्लान के छ तपाईँको अब आउने दिनको?
मेरो अब आउने दिनको प्लान भनेको चाहिँ मेरो अब यस्तै कुरामा अपर्च्युनिटिज पाइरह्यो भने चाहिँ म जोइन हानिरहन्छु। अब के के हुँदै जान्छ प्रोग्रामतिर, यहीतिर ध्यान पनि दिन्छु र मेरो पढाइहरूको सबै कुरालाई पनि मिलाएर ब्यालेन्स गरेर एकैचोटि फोकस दिन्छु भन्ने छ।
विनर तपाईँ नहुनु भएको भए के हुन्थ्यो?
हजुर, म विनर नभएको भए चाहिँ त्यही पनि आफूमाथि प्राउड नै फिल गर्थेँ मैले चाहिँ। मैले गरेँ, म आएँ, मैले कति धेरै कुरा सिकेँ भन्ने कुरामा नै चाहिँ एकदमै गर्व फिल गर्थेँ मैले त्यसमा चाहिँ।
जस्तै तपाईँ विनर हुनुभयो, तपाईँलाई विनर हुनुभएको नभएको भए गर्वै फिल गर्थ्यो भयो, स्याड फिल हुन्न थियो भन्नु पनि, तर विनर भएर कस्तो?
हजुर हजुर, एकदमै खुसी फिल भएको छ मलाई। त्यो जब विनर भन्नु अगाडि त अब नाम आइरहेको थिएन कि मेरो, अनि ला अनि म र सानी मात्रै बाँकी थियौँ हामी ब्याक स्टेजमा, अनि नाम आइरहेको थिएन। अब दुईजनामा त अरू कुनै टाइटल छैन कि क्या हो भनेर जस्तो भइरहेको थियो मलाई। अनि त्यो भइसकेपछि चाहिँ के हुने हो भनेर म त ब्याक स्टेजमा चाहिँ रुन थालेको थिएँ कि है। म त ला अब त के हुने होला, म त नामै नै आउँदैन कि क्या हो भनेर एकदमै टेन्सनमा थिएँ।
केहीमा पनि आएकै थिएन नि नाम त, होइन?
अह, आएको थिएन, एउटा बेस्ट फिगरमा चाहिँ आएको थियो मेरो चाहिँ।
आएको थिएन।
अनि त्यो भइसकेपछि चाहिँ अनि टप 8मा छिरिसकेपछि अरूहरू सबैजना गइसक्यो, म र सामी मात्रै बाँकी। अनि सामी र म हात समातेर बसिरहेको थियौँ। अनि के होला भनेर है आँसु आइसक्यो, ला के के। अनि पछि दुईजनालाई बोलायो कि, अनि दुईजनालाई बोलाएपछि मेरो त्यहाँ भिडियोमा पनि अनुहार कस्तो कस्तो देखिरहेको छ कि त्यो स्याड छ कि।
स्याड छ, स्याड छ।
त्योभन्दा अगाडि ला अब त खोइ के हुने हुने हो, त्यसैले त्यो अनुहार भर्खर भर्खर स्याड भएर आएको भएर बाहिरपट्टि। अनि अब त्यस्तै नै देखिरहेको छ नि। त्यो भएपछि चाहिँ मेरो नाम लिएपछि म त एकछिन छक्क परेँ कि है,
होइन क्या हो?
एकछिन त छक्क परेँ त्यस्तो। अनि पुरै त्यो आँसु सबै, म त कस्तो खुसी भयो नि त, त्यो हाँसेको हाँसै भयो कि म त फोटोमा चाहिँ कस्तो कस्तो आएको छ है। त्यसपछि त म त कति एकदम ह्याप्पी फिल भएँ।
फोटोमा तपाईँ फोटोमा एकदमै नर्भस छ क्या
हल्का नर्भस छ त्यो भन्ने बेला चाहिँ।
है, राइट?
हजुर
विनर भइसकेपछि विनरले जो हुनुपर्ने थियो नि, तर तपाईँ बाहिरै रोएर भित्र आएपछि त्यो चाहिँ कस्तो भने हाँस्न नचाहेर हाँसेको जस्तो पनि भयो।
परेको थियो। हजुर हजुर, भित्र आएर हाँसेँ कि म त कत्रो। हजुर हाँस जस्तो भयो कि। हजुर
अनि अब सान्वी अब टिन हुनुभयो होइन, टिन हुनुभयो, त्यही भएको कारणले अब आफू विनर हुनुभयो होइन।
हजुर, टिन भयो। हजुर
अनि मैले चाहिँ सोचेँ अनि किन अब उसलाई के भएछ, अब कति चिजहरू विनर हुनुभन्दाको पछाडि केही अब फ्यामिलीको चाहे तपाईँको केही भएर पनि मान्छे स्याड भइसकेको हुन्छ नि त। जस्तै अब उर्मिलाको कुरा गर्दा उसको बाबा क्यान्सर हुनुहुँदो रहेछ, तर पनि उसले इभेन्ट गर्यो होइन।
हजुर हजुर, गर्यो। हजुर
त्यही भएको कारणले तपाईँ अलिकति, तपाईँ त अब विनर हुनु नै भयो, भइ नै सक्नुभयो, यत्रो ताज टाउकोमा राख्नु भएको छ होइन।
भयो। हजुर
त्यही भएको कारणले कहिलेकाहीँ कुनै चिजहरूले रोकिरहेको हुन्छ कि फिलिङ्स हुन्छ, त्यो चाहिँ कम भयो होला तपाईँलाई।
हजुर हजुर हजुर, हल्का मलाई चाहिँ अब पढाइ पनि कतिचोटि मिस भएको थियो नि त, म त एकदमै पढ्थेँ होइन, अनि आएपछि चाहिँ हल्का मिस भयो। अनि घरमा चाहिँ मामुलाई चाहिँ अब कसरी पढाइ बढाउने हो, साइन्समा त अब गाह्रै छ नि त, एक दिन छुटे पनि एकदमै गाह्रो हुन्छ। अनि त्यो भइसकेपछि ला अब यहाँ आएँ म, अब मैले केही पनि टाइटल के भयो भने त्यतिखेर त केही टाइटल नै छैन जस्तो लागेको थियो कि। अनि मैले केही पनि टाइटल होल्ड नगरेर गएँ भने त कस्तो नराम्रो लाग्छ, के भन्ने होला, मैले कसरी जाने होला भन्ने भएर चाहिँ म कसै त्यतिखेर चाहिँ एकदम ऊ भएको थिएँ कि, स्याड भएको थिएँ। अनि त्यही कुराले पनि आशा आएको थियो, ला म त सक्सेस नै भइनँ, यहाँ आएर केही पनि टाइटल पाइनँ भनेर। अनि त्यसैले अनि पछि चाहिँ अनि model of the year Aisha Lama भनिसकेपछि म त ओहो एकदमै खुसी भयो।
एकछिन त
हजुर, त्यो
त्यही त है, जीवनमा नसोचेको चिज भन्दा पनि मिहिनेत गरेर पाएको चिज पाउँदाखेरि त्यो कस्तो फिल हुँदो रहेछ।
ओ मेहनत गरेँ त्यो मेहनत गरेपछि पाउँदाखेरि चाहिँ एकदम आफैमा नै छुट्टै खालको खुसी हुने कि मैले यत्रो मेहनत गरेको थिएँ र मैले यसको फल पाएँ भनेर चाहिँ एकदम गर्व, आफैमाथि नै प्राउड फिल हुने एकदमै। हजुर
18-19 जना मान्छेसँग कम्पिटिसन गरेर एउटा विनर हुने हो कि, तर तपाईँ विनर हुनुभयो होइन।
हजुर हजुर।
र अब अझै तपाईँको प्लानिङहरू धेरै होलान् र तपाईँलाई अलिकति अब तपाईँको पर्सनली जीवनमा जाँदाखेरि तपाईँलाई यो मोडलमा सपोर्ट गर्ने मान्छे चाहिँ को हुनुहुन्छ?
मलाई मोडलिङमा सपोर्ट गर्ने मान्छे धेरै सपोर्ट गर्नु भएको नै मेरो मामु हो है। मेरो मामु एकदमै सपोर्ट गर्नुभयो, गर्न पनि लाइक छोरी गर, राम्ररी गर, बेस्ट देऊ आफ्नो भनेर उहाँले एकदमै सपोर्ट गर्नुभएको छ मलाई चाहिँ। अनि मेरो साथी छ भनौँ न, त्यही मानव एकदमै सपोर्ट गर्ने साथी उनीहरू नै छ।
मम्मीले तपाईँलाई कस्तो बनाउन चाहनुहुन्छ खास मोडलमा?
हजुर, मेरो मामुले चाहिँ मलाई जे मामुले मलाई एकदमै ट्रस्ट गर्नुहुन्छ, जे गर्नु छ गर, राम्ररी गर है, सबैमा सपोर्ट गर्छु म भन्छ। अनि यहाँबाट पनि मैले गरेँ भने मैले फ्युचर लाइक यसलाई नै बनाउन खोजेँ भने मामुले सपोर्ट एकदमै गर्नुहुन्छ मलाई, किनभने उहाँलाई चाहिँ अब हुन्छ नि त आफ्नो छोराछोरीप्रति एउटा विश्वास। अनि मामुले चाहिँ यहाँ के गर्न खोज्यो भने मामुले एकदम विश्वास गर्नुहुन्छ मलाई, यहाँ के गर्न खोज्यो भने मैले गर्छु है भन्ने चाहिँ छ।
तपाईँले मम्मीको इच्छाहरूलाई मोडल लाइनबाटै पुरा गर्न चाहनुहुन्छ होइन, र पढाइ त छँदैछ, फेरि पढाइ बिनाको मोडल पनि त्यति राम्रो हुँदैन होइन।
हजुर हजुर, हुँदैन हुँदैन। हजुर,
र एकदम पढाइलाई पनि तपाईँले त्यत्तिकै ध्यान दिनुपर्छ र प्लस तपाईँले मोडललाई पनि त्यत्तिकै धेरै मिहिनेत गर्नुपर्छ। दुइटै चिज तराजुमा राख्नु बराबरी हो कि होइन।
हजुर
मिहिनेत यता पढाइ भनेको मेन्टली पढाइमा जानुपर्छ, यता त फिजिकल तपाईँको मेन्टली सबै चिज इन्भल्भ हुनु पऱ्यो होइन।
हजुर।
र तपाईँ कमिङ लाइफमा कस्तो खालको मोडल बन्न चाहनुहुन्छ?
कमिङ लाइफमा कस्तो खालको मोडल भन्दाखेरि चाहिँ सबैजनाले चाहिँ अब मलाई हेर्दाखेरि चाहिँ एउटा विश्वास आओस् कि सबैजनालाई, कतिजनालाई पनि जोइन गर्न मन हुन्छ नि त, मलाई देखेर चाहिँ उनीहरूलाई पनि म पनि गर्न सक्छु, मैले पनि स्टार्ट गर्न सक्छु, म यस्तै हुन सक्छु भन्ने खालको चाहिँ आओस् भन्ने खालको, त्यस्तो खालको चाहिँ मोडल हुन चाहन्छु, जसले चाहिँ अरूलाई पनि इन्सपायर गरोस् होइन, सबैले गर्न सक्छौँ, केही पनि कुरा चाहिँ इम्पोसिबल छ भन्ने हुँदैन भन्ने खालको चाहिँ भन्न चाहन्छु।
जस्तै अब मोडल पनि विभिन्न किसिमको छ, जस्तै अब रनवे छुट्टै छ, इभेन्टको त तपाईँ अब विनर भइसक्नुभयो, बेस्ट नै पाइसक्नुभयो होइन, फिल्म लाइनको छुट्टै छ होइन।
हजुर हजुर
तपाईँ अब मोडल पनि त विभिन्न वेको छ नि त। तपाईँ फिल्म लाइनको मोडल या हिरोनी बनाउँदै त मोडल बनिन्न, हिरोनी कि कलाकार बनिन्छ होइन।
हजुर।
कलाकारप्रति कतिको तपाईँ इच्छा राख्नुहुन्छ?
कलाकारप्रति त त्यस्तो ध्यान चाहिँ गएको छैन, तर अब एक त्यतातिर ध्यान नै जाने हो भने त्यहाँनिर पनि इच्छा चाहिँ छ होइन, त्यहाँ पनि एकदमै धेरै अब हुन्छ नि नयाँ कुराहरूको एक्सपिरियन्स पाउँदै गइन्छ अनि बेटर हुँदै गइन्छ, त्यहाँ पनि जाने भने चाहिँ इच्छा चाहिँ छ। अब केही गरी यस रिलेटेड पनि अब आइहाल्यो भने कोहीबाट हुन्छ नि यता गर्न चाहन्छौ भनेर यस्तो यस्तो सानो सानो फिल्मतिर अथवा एडतिर गर्ने भने चाहिँ इच्छा चाहिँ छ। हजुर,
टाइम दिन सक्नुहुन्छ त तपाईँले?
टाइम दिन अब त्यो चाहिँ बनाउनु पर्छ, टाइम दिन सक्छु, अब आफ्नो त्यही अनुसार के हुन्छ टाइम चाहिँ दिन सक्छु भनेर भनौँ न, किनभने आफ्नै इच्छाले जाने हो नि त, त्यसको लागि टाइम दिनै पर्यो।
एक त सबैभन्दा मेन कुरा नि एउटा रूप सँगसँगै फिजिकली पनि राम्रो छ तपाईँ।
हजुर, ए धन्यवाद।
मैले पनि तपाईँलाई देखेको छु होइन, तपाईँहरूको त्यो प्रोग्राममा म गएको छु होइन, फाइनलमा पनि गएको थिएँ म।
हजुर हजुर।
तपाईँले आफूलाई यसरी मेन्टेन्स कसरी गर्नुभयो?
ए मैले यसरी मेन्टेन, म यस्तो नर्मली नै यस्तै नै हो, म मेन्टेन भनेको मेरो केही पनि छैन है। अब यताउति हेर्ने भने मेरो ड्रेसिङ सेन्सहरू चाहिँ सबै म आफै नै एउटा एप छ क्या पिन्ट्रेस्ट भन्ने, त्यहीबाट हेर्दै नै आउँछु म चाहिँ। अनि योबाट हेल्प गर्ने चाहिँ मेरो घरमै बस्ने साथी छ निकोल भन्ने, मेरो बेस्ट फ्रेन्ड हो, उसले पनि भनिरहन्छ होइन यताउति त्यस्तो गर होइन, लुगाहरूमा हेर, योबाट यस्तरी तिमीले आइडियाहरू पाउन सक्छौ भनेर हेर्थेँ म चाहिँ।
हजुर,
अनि मेकअप चाहिँ म आफैले सिकेको हो है, सानैदेखि म गरिरहने मेकअप मजाले एकदम रहर लाग्ने नि, त्यही कुराले नै चाहिँ आफैले नै हुन्छ नि गरेँ भनेर भनौँ, आफैले नै चाहिँ गरेँ मैले यति मेन्टेन त्यस्तो।
एउटा राम्रो फिजिकल बडी बनाउनलाई के को जरुरत पर्छ?
ए फिजिकल बडी बनाउनलाई चाहिँ एक्सर्साइज गर्नु पर्यो, डाइट पनि मेन्टेन गर्नु। अब अहिले हाम्रो टिन उमेरमा भनेको अब खानाले चाहिँ डाइट बस्नु पर्यो भन्दैमा चाहिँ पुरै खाना छोड्ने चाहिँ होइन, किनभने यो भनेको खाने उमेर हो है। पछि गएर आफ्नो फिजिकली यो जेनेटिक्सहरू हाम्रो यो बडीहरू आफै सेपमा आइहाल्छ। अहिले भनेको चाहिँ जस अब नर्मली त्यो बाहिरको जङ्क फुड नखाने, भित्रबाट हेल्दी फुड खाने, तर त्यो भन्दैमा पुरै त्यो चाहिए ए यस्तो फिगर चाहियो मलाई भनेर पुरै खानै छोड्नु चाहिँ भएन, खानु चाहिँ पर्यो। हजुर।
तपाईँ के के खानुहुन्छ
ए म त जे नै खाइदिन्छु।
र कस्तो खालको एक्सर्साइज गर्नुहुन्छ तपाईँ?
ए म एक्सर्साइज भनेको मेरो त्यस्तो केही त छैन है, मेरो एक्सर्साइज चाहिँ छैन। अब बेलुकीतिर चाहिँ हिँड्न जान्छु म, इभिनिङ वाक भन्ने चाहिँ हुन्छ मेरो, हेर्छु। खानु परेमा चाहिँ म त्यस्तो खासै मेन्टेन चाहिँ गर्दैन, म जे पनि खाइदिन्छु।
जे भए त घाम घुम, तर एक्सर्साइज चाहिँ गर्नुपर्छ।
हजुर, एक्सर्साइज चाहिँ हो, हिँड्नु चाहिँ पर्यो हजुर, त्यो हल्का डाइजेस्ट चाहिँ गर्नु पर्यो त्यो खानेकुरालाई।
तपाईँले आफूलाई मोडल विनर बनाइसक्नुभयो, आफूलाई देख्दाखेरि तपाईँ कस्तो लाग्छ?
हजुर।
कति राम्री हो जस्तो लाग्छ या ठिकै हो जस्तो लाग्छ?
होइन, हेर्छु राम्री भने त कति धेरै राम्रो केटी देखिरहन्छु म है, आफूले त्यति धेरै राम्री नै भन्दिनँ म। हेर्छु एउटा इन्सेक्युरिटी हुन्छ आफूलाई, कुनै कुनै कुराले पुगिरहेको हुँदैन नि त। अब मेरो हल्का अलि मेरो त गाला हल्का मोटो छ, हल्का स्लिम भइदिएँ, हल्का अब आफ्नो इच्छा हुन्छ नि कोही जस्तो देखिने खालको, अनि धेरै राम्रो त भन्दिनँ तर ठिकठाकै छु, जस्तो छु त्यहीमै ठिक छु भन्ने खालको हुन्छ मलाई चाहिँ।
बडी, रूप, हाइट, एजुकेसन, राइट, तपाईँको सबै कुरा राम्रो छ होइन।
हजुर हजुर हजुर
एउटा विनर हुनलाई रूप पनि जरुरत पर्छ होइन।
हजुर
विनर हुनलाई तपाईँको एउटा सफल हुनलाई हरेक चिजको एजुकेसन पनि जरुरत पर्छ क्या होइन।
हजुर। हो,
तपाईँ एउटै चिज भन्दाखेरि कुन चाहिँ कुराले चाहिँ विनर हुनुभयो?
एउटा चिजलाई भन्दाखेरि चाहिँ अब रूपले हो कि मोडलिङ इन्डस्ट्रीमा होइन, रूपले पनि एकदमै म्याटर गर्छ है। अब कति कुरा कति ठाउँमा हेर्ने भने मान्छेको ब्युटीले नै चाहिँ कति कुरामा तानिरहेको हुन्छ कि। कोही कोही एजुकेटेड हुँदैन, तर उनीहरूको चाहिँ लाइक ब्युटीले गर्दा नै कस्तो राम्री रहेछ जस्तो त यहाँ हाल्यो भने यस्तो हुन्छ कि होइन, के गरी फेमस हुन्छ कि भनेर चाहिँ लुक्सले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मलाई।
तपाईँ इभेन्टमा त्यति राम्रै देखिनु भएको छ, अहिले पनि राम्रो देखिनु भएको छ, तर बाहिर पब्लिकमा हिँड्दाखेरि कस्तो भएर हिँड्नु पर्ने रहेछ एउटा मोडल भइसकेपछि?
ए हजुर। ए भइसकेपछि क्लिन भएर जस मेन्टेन भएर चाहिँ हिँड्नै पर्छ है। घर बस्दाखेरि त अब यताउति भइहाल्यो, बाहिर हिँड्दाखेरि चाहिँ चिटिक्क चटक्क परेर चाहिँ हिँड्नै नै पर्छ।
हिँड्नै पर्छ होइन।
हजुर।
जस्तै तपाईँको साथीहरूले पहिला कलेजको कुरा गरौँ, स्कुलको नगरौँ, कलेजको कुरा गर्दाखेरि अब आयुषा लामा चाहिँ मोडलिङमा गयो अरे, फलाना इभेन्टमा गयो अरे भन्ने साथीहरू पनि होलान्।
हजुर। हजुर। हजुर।
कतिले तपाईँलाई हुँदैन भन्ने पनि होलान्, कतिले चाहिँ तपाईँलाई त विनर हुन्छ, राम्री छ, तेरो बडी छ अरे, सबै राम्रो छ, हाइट पनि छ भन्नेहरू कतिजना थिए र कतिले हुँदैन भन्ने थिए?
ए कतिजनाले चाहिँ हुँदैन भन्ने थियो भन्दाखेरि चाहिँ अब कोही कोही त त्यो हुँदैन भन्ने त अब अफकोर्स एनिमी साइडमा परिहाल्यो, अब उनीहरूले त के मुखमा त भन्दैनन्, अब हुनेछन् भन्ने चाहिँ थिए मेरो साथीहरू है।
हजुर।
मेरो त्यही सबिना दिदीहरू होइसिन्थ्यो, ती नै भन्छ अन्त साथी नै हो मेरो। उहाँहरूले चाहिँ तिमीले सक्छौ, तिमीले गर्न सक्छौ भनेर नै भन्थ्यो क्या। उनीहरूले सपोर्टिभ थियो मेरो एकदम, मेरो साथीहरू चाहिँ सपोर्टिभ नै छ। अब त्यो हुँदैन भन्ने त अभियसली अब नबोल्ने मान्छेले नै भन्ने हो नि त, न त अरू चाहिँ जो सबैले सक्छ नै भनेर चाहिँ भन्थ्यो।
विनर भइसकेपछि तपाईँलाई बधाई दिने व्यक्तिमा
हजुर।
कतिजना हुनुहुन्थ्यो?
मलाई बधाई दिने व्यक्तिमा मेरो फ्यामिली होइसिन्थ्यो, अनि चाहिँ मेरो साथीहरू सबैजना थियो। ओहो हो, यति धेरै म्यासेज आएको थियो मेरो लागि है। म त धेरै थिए मेरो साथीहरू सबैजना थिए। मैले जसलाई राम्ररी ट्रिट गर्थेँ, जसलाई राम्ररी हेर्थेँ, त्यो सबैजनाले चाहिँ मलाई कङ्ग्रेचुलेसन भनेको थियो।
अब कतिले त भनेनन्, सबैलाई रिप्लाई गर्नुभयो?
कतिले त भनेन। गरेँ मैले, सबैलाई गरेँ। जसले मलाई कङ्ग्रेचुलेसन भन्यो मैले सबैलाई thank you भनिदिएँ।
फेरि कतिले चाहिँ सफल भइसकेपछि कति मान्छेले चाहिँ फेरि आफूलाई एटिट्युड देखाउने, रिप्लाई नदिने छ नि त होइन?
हजुर। हजुर। हजुर, त्यो पनि हुन्छ। हजुर।
तपाईँ कस्तो खालको हुनुहुन्छ यस्तो कुरामा?
ए यस्तो कुरामा त म छैन त्यस्तो। मलाई जसले राम्रो भन्छ, जसले गर्छ, म सबैलाई सपोर्ट गर्छु। त्यसैले मैले कसैले पनि म्यासेज गरेँ, अब कोही कोही त अब हुन्छ अब यताउति नभए, तर जसले भने मैले सबैलाई रिप्लाई गर्दै म सबैलाई हुन्छ नि राम्ररी नै ट्रिट गर्छु सकेसम्म। हजुर।
यो जुन ताज पाउनु भएको छ नि तपाईँले विनर, यो तपाईँले कसैलाई नभनौँ, कसको कारणले चाहिँ मैले पाएँ जस्तो लाग्छ तपाईँलाई?
हजुर। हजुर। यो क्राउन मम्मी र मेरो साथी मानवले गर्दा पाएँ जस्तो लाग्छ मलाई।
त्यसमा को जान्छ?
ए हजुर, त्यसपछि साथी।
मम्मी फर्स्ट, सेकेन्ड साथी, अब इक्वलै भनौँ होइन।
हजुर। हजुर।
अब मेहनत त तपाईँकै परेको छ होइन।
हजुर।
जीवनलाई सम्झिँदाखेरि के चिज तपाईँले आफूलाई नपाएको जस्तो लाग्छ?
जीवनलाई सम्झ्दाखेरि के चिज चाहिँ नपाएको जस्तो लाग्छ भने चाहिँ हजुर।
सब चिज पाउनुभयो, तपाईँ विनर हुनुभयो, यति राम्रो हुनुभयो, अहिले तपाईँलाई जतिले चिन्नुहुन्थ्यो उहाँभन्दा बेसी मान्छेले चिन्न थालेका छन्।
हजुर।
Ayusha Lama model of the इयरको winner हुन् भनेर फोटोमा हेरिन्छ, सबैले देखिन्छ होइन।
हजुर।
भोलि गएर अझै सफलता त हुनै बाँकी छ होइन।
हजुर।
तर यत्रो सफलतापछि पनि तपाईँको जीवनमा नभएको चाहिँ के हो?
नभएको चाहिँ के हो भन्दाखेरि चाहिँ के भनौँ भने अब नभएको के भनौँ, नभएको वा
के चाहिँ चिज अधुरो जस्तो लाग्छ यो तपाईँलाई?
ए अधुरो अब यसमा चाहिँ अब कुनै कुनै लाइक आफ्नो साथीहरूबाट पनि त्यो बढी नै चाहिँ लाइक हुन्छ नि, बढी नै चाहिँ सपोर्ट त आयो, तर एक दुईजना साथीहरू छ अनि एकदम मिल्ने, मैले एकदम राम्ररी सोच्थेँ, तर उनीहरूबाट चाहिँ मैले पाइनँ क्या कङ्ग्रेचुलेसन। त्यही कुरामा चाहिँ हल्का कस्तो अप्ठ्यारो लाग्छ। अरू कुरामा त सबै ठिकै नै छ भनौँ, सपोर्ट नै पाएको छु।
जस्तै तपाईँ विनर हुँदाखेरि मम्मी जानुभएको थियो?
हजुर। मम्मी आउनुभएको थिएन मेरो, आउनुभएको थिएन।
आउनु भएको थिएन। को हुनुहुन्थ्यो?
हजुर, मेरो मामा र माइजू होइसिन्थ्यो।
मामा र माइजू आउनु भएको थियो।
हजुर।
तपाईँ जब विनर हुनुभयो, घर जानुभयो, मामा माइजू त अभियसली खुसी हुनु नै भयो।
हजुर। हजुर। हजुर।
मम्मीले तपाईँलाई के भन्नुभयो?
ओहो, मामु त एकदम खुसी, एकदमै खुसी। मामु त यस्तो ह्याप्पी नि मामु। त्यो भइसकेपछि मामु आँसु पनि आयो है, खुसी भएर खुसीको आँसु। मलाई अनि हुन्छ नि छोरी तैँले मोडलिङ गरिस्, अब पढाइ पनि लैजानु चाहिँ पऱ्यो है भनेर भन्दैछु। तर एकदमै खुसी भएछु त मलाई, एकदम हुन्छ नि मामु हाँसेको देखेर मलाई पनि आँसु आएको थियो।
रुनु भएको थियो।
हजुर।
सबैभन्दा बेसी तपाईँले मम्मीलाई माया गर्नुहुन्छ।
हजुर।
जस्तै तपाईँ विनर हुनुभयो, यो इभेन्टको नियम के के हुँदो रहेछ?
यो इभेन्टको नेम भन्नाले हजुर।
जस्तै तपाईँ विनर हुनुभयो, एभरेस्टबाट एग्रिमेन्ट त हुन्छ नि त होइन?
हजुर।
एग्रिमेन्टहरू भइसकेपछि के के हुँदो रहेछ यसपछि?
ए, एग्रिमेन्ट भइसकेपछि अब फोटोसुटहरूको लागि बोलाइरहेको हुन्छ मान्छेले। अनि कुनै कुनै प्रोग्राम यस्तै खालको अब सानो मिस टिन आइकोनहरू हुँदाखेरि चाहिँ त्यसको लागि जज बनिदिन बोलाउनुहुन्छ। अनि त्यही बेला चाहिँ अब कतातिर फोटोसुट छ, रनवे छ भन्ने बारेमा चाहिँ भनिदिनुहुन्छ। अनि अब अरूहरूले फोटोसुटको लागि सोध्यो भने पनि चाहिँ हामीले सोध्नुपर्ने हुन्छ यतातिर, किनभने अब कुन जेन्युन छ कुन जेन्युन छैन भन्ने चाहिँ थाहा हुँदैन।
एभरेस्टलाई भन्नुपर्छ।
हजुर। अनि एक वर्षसम्म चाहिँ हामीले कुनैमा पनि भाग लिन मिल्दैन।
हजुर।
एक वर्षसम्म चाहिँ अब अर्को वर्ष चाहिँ को Miss Model of the Year हुन्छ त्यो नभएसम्म, थाहा नभएसम्म चाहिँ हामीले चाहिँ कुनैमा पनि जानु भएन। त्यो टाइटल आफैले होल्ड गरिराख्नुपर्छ।
एक वर्षभित्रमा कहीँ जान पाउनु भएन, एक वर्षभित्र होल्ड त गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
तपाईँहरूले के के पाउनुहुन्छ?
ए, त्यो विषयमा चाहिँ अब के के पाउने भने त अब त्यही स्कलरसिपहरूको अस्ति नै हामीले बोर्डहरू पायौँ। त्यो भनेको अब आफ्टर प्लस टूहरू ब्याचलर्स लेभलको लागि पाउँछौँ। अनि कति त्यो स्पोन्सरहरू पाएको छौँ, त्यो जस्तै त्यो बक्सिङहरूमा पनि 2 मन्थ्सको भनेर त्यो सिजिएस भन्ने त्यो जस्ट फिटनेस क्लब भनौँ न, त्यहाँबाट अनि एयर होस्टेसहरूबाट पनि स्टडिजको लागि आएको छ। अनि यो जस्तै यो भ्यालेन्टिनो बुटिक भन्नेबाट पनि हामीलाई चाहिँ 50% जति कि त 100% पनि पढ्नु छ भने चाहिँ स्कलरसिप पाउँछौँ। त्यस्तो कुरामा पनि चाहिँ त्यस हेल्प पाएको छौँ हामीले भनौँ न।
तपाईँ मोडल बाहेक यदि मोडल नहुनु भएको भए या मोडलमा कुनै इभेन्टमा चाहे कुनै पनि ठाउँमा इन्भल्भ नहुनु भएको भए तपाईँ के भन्नुहुन्थ्यो?
हजुर। हजुर। म कुनै पनि ठाउँमा इन्भल्भ नभएको भए चाहिँ, मोडल बाहेक नबनेको भए चाहिँ म इन्जिनियरिङलाई फोकस गर्थेँ होला, किनभने कम्प्युटर साइन्स पढिरहेको थिएँ मैले, के अरे छु मैले।
मोडल बाहेक।
अनि त्यही अनुसारले चाहिँ कम्प्युटर साइन्सलाई नै प्रायोरिटी दिएर आइटीको हिसाबमा जान्थेँ म, इन्फर्मेसन टेक्नोलोजीमा गएर इन्जिनियरिङलाई चाहिँ प्रायोरिटी दिन्थेँ।
तपाईँ यति राम्रै हुनुहुन्छ होइन, एयर होस्टेसको कुरा अघि निकाल्नुभयो, किन त्यता जान चाहनु भएन?
हजुर। ए एयर होस्टेसमा पनि, एयर होस्टेस चाहिँ मेरो दिमागमा आइहालेको थिएन। यो एयर होस्टेसको बारेमा पनि मेरो साथीलाई भनेको थिएँ कि मैले यसमा पाएको छु भनेर। अनि अब के, अब तिमी मोडलिङमै गरिरहेको छौ, अब त्योबाट पनि पाएको छौ भने 12 सकेपछि चाहिँ एयर होस्टेसमा जाऊ न तिमी, तिमीले गर्न सक्छौ भनेर भनेको थियो क्या मलाई। अनि त्यो हिसाबले नि अब एयर होस्टेस नै चाहिँ दिमागमा आएको थिएन योभन्दा अगाडि मेरो चाहिँ।
यस इन्जिनियरिङमा चाहिँ
हजुर, इन्जिनियरिङमा चाहिँ थियो मेरो चाहिँ। हजुर।
जाने इच्छा तपाईँको थियो होइन?
थियो। हजुर।
जस्तै यो पढाइकै कुरा गर्दाखेरि तपाईँलाई यो मोडल हुँदाखेरि र अहिले पढाइको कुरामा कतिको ह्याम्पर बनायो तपाईँलाई?
पढाइको कुरामा ह्याम्पर भने अब हल्का ह्याम्पर चाहिँ भएकै छ भनौँ होइन, कति धेरै छुट्टिएको छ अनि त्यो सबै कुरा मैले कभर गर्नु नै पर्ने छ। ह्याम्पर चाहिँ गर्छ नै गर्छ, अब कुनै कुरा पनि सबै पर्फेक्टली जाँदैन नि त, एउटा न एउटा केही त घुमाउनै पर्छ भनौँ न। त्यो कुरामा चाहिँ हल्का पढाइ चाहिँ ह्याम्पर चाहिँ भएको छ।
जस्तै मोडल लाइनमा कतिले भन्नुहुन्छ क्या, मोडल लाइनमा आएर पैसा जीवन छैन, अब जीवन नहुनु भनेको पैसा नहुनु हो होइन?
हजुर। हजुर। हजुर।
तपाईँलाई कस्तो लाग्छ मोडल गरेर मोडलिङमा तपाईँ हाई लेभलमा आउनुभयो भने मोडलले जीवन चल्छ?
मोडलले अब जीवन चल्ला पनि होइन, किनभने मोडलिङबाट नै कतिवटा काम पाइन्छ नि त हामीले त। अब यो हिरो हिरोइनमै जाने भन्दा कति धेरै पैसा कमाउँछ मान्छेहरूले, बोलाइरहन्छ यो ठाउँमा चाहिँ हजुर आइदिनु पऱ्यो भनेर नि, त्यो हिसाबले उनीहरूले आफ्नो मलाई चाहिँ यति चाहिँ पे गर्नुपर्छ भनेर भन्छ नि त। त्यो अनुसारले कुन लेभलमा पुगिन्छ र त्यो अनुसारले चाहिँ भर पर्छ जीवन चल्छ कि चल्दैन भनेर चाहिँ।
नेपाल इन्डस्ट्री कस्तो लाग्छ तपाईँलाई?
नेपाल इन्डस्ट्रीमा हेर्ने भने चाहिँ छ है, अब कति धेरै कुरामा अब म्युजिक भिडियो भइरहेको हुन्छ, अब गएर कुन दिनमा भाइरल भइहालिन्छ थाहा हुँदैन है।
थाहा हुँदैन।
नेपाल इन्डस्ट्रीमा पनि एकदमै धेरै छ, तर चाहिने भन्दा बढी ऊ पनि दिएको चाहिँ छैन, किनभने यहाँ नेपालमा त अब पढाइ नै ठुलो कुरा हो भन्ने छ नि त। पढाइले नै चाहिँ अब राम्रो गर्न सकिन्छ भन्ने छ, तर इन्डस्ट्रीमा हेर्ने भने इन्डस्ट्रीमा पनि एकदमै धेरै स्कोप चाहिँ छ।
छ है।
हजुर।
तपाईँलाई इच्छा पनि छ र भोलि पढाइ सँगसँगै तपाईँ इन्डस्ट्रीमा पनि इन्भल्भ हुन चाहनुहुन्छ।
हजुर। हजुर।
नेपालको कलाकार सम्बन्धी कतिको ज्ञान छ तपाईँलाई?
त्यति धेरै ज्ञान त छैन मलाई कलाकार सम्बन्धी चाहिँ।
हिरो हिरोनीको, हिरोको कुरा गर्दा कसलाई चिन्नुहुन्छ तपाईँ?
हजुर। हिरोको कुरा गर्दाखेरि चाहिँ मैले चिन्ने भनेको धीराज मगर अनि प्रदीप खड्का, राजेश हमाल त जसले नै चिनिहाल्छ, राजेश हमाल छ। अनि त्यो भइसकेपछि त्यही उहाँहरू नै हुनुहुन्छ भनौँ न, अनमोल केसी।
ल, राजेश दाई बाहेक तिनजनालाई, अनमोल, धीरज र प्रदीपलाई रोज्दाखेरि तपाईँ कसलाई रोज्नुहुन्छ?
हजुर। हजुर। प्रदीप। ए, म कसलाई रोज्छु भने चाहिँ म धीरज मगर उहाँलाई चाहिँ चुज गर्छु होला।
किन?
किनभने उहाँ एकदम पर्फेक्टली फिट हुनुहुन्छ है। अनि उहाँले खेलेको फिल्महरूमा पनि कुनै कुनै चाहिँ ऊ हुन गएको छैन, लाइक चल्यो, हजुर, हिट भएको छैन, फ्लप नै खाएको छ भनौँ।
हिट हुँदैन।
तर त्यही पनि उहाँ चाहिँ हुन्छ नि एकदम मजाले एक्ट चाहिँ गर्नुहुन्छ कि, एक्ट गर्नुहुन्छ अनि त्यो राम्रै हुनु।
असफल भनेको के हो?
असफल भनेको चाहिँ के भन्छु भने, अब असफललाई कसरी भनौँ भने मैले आफूले गर्दा पनि त्यो ठाउँमा पुग्न नसकेको।
हजुर।
हजुर।
तर कोसिस गर्नुपर्छ।
हजुर, कोसिस चाहिँ गर्नुपर्छ।
सफल।
सफल भनेको चाहिँ यो ठाउँमा म पुग्नु छ र यो ठाउँमा म मिहिनेत गरेर पुग्छु भनेर पुग्नु पाउनु नै सफल हो।
र हिरोनीहरू तपाईँ को को चिन्नुहुन्छ?
ए, जसिता गुरुङ अनि स्वस्तिमा खड्का अनि अरू भनेको आँचल शर्मा, उहाँहरूलाई नै चिन्छु। केकी अधिकारी उनीहरू चिन्छ क्या।
चारजनामा रोज्नु पर्यो भने तपाईँले कसलाई रोज्नुहुन्छ?
हजुर। स्वस्तिमा खड्का।
किन?
उहाँ एकदमै ट्यालेन्ट, एकदम अहिलेसम्मको मुभी उहाँहरूको त सबै जस्तो हिट नै छ। अनि एक्टिङ पनि कस्तो मजाले पोइन्ट पोइन्टमै छ, मजाले हुन्छ नि, मजाले एक्ट गरिदिने कि जुन कस्तो हिसाबले एक्सप्रेसन दिनु पऱ्यो भने पनि मजाले मिलाउनुहुन्छ।
हिटै छ।
त्यसमा
तपाईँ चारजना हिरोनी मध्येमा को जस्तो हुन चाहनुहुन्छ?
अब हेर्ने नै हो भने चाहिँ जसिता गुरुङ जस्तो हुन मन लाग्छ मलाई चाहिँ, कस्तो हेर्दै छुँदै दाग लाग्ने जस्तो मान्छे है कस्तो।
तपाईँ पनि त्यस्तै हुनुहुन्छ।
अनि उहाँ हुनुहुन्छ। अनि एक्टिङको हिसाबले चाहिँ स्वस्तिमा खड्का, उहाँ जस्तो चाहिँ ट्यालेन्ट पाउन मन छ मलाई चाहिँ।
तिनवटा हिरो मध्येमा कोसँग मुभी खेल्ने मौका पाउनु भने खेल्न चाहनुहुन्छ?
ए, मुभी खेल्ने मौका पाउँदाखेरि चाहिँ म धीरज मगरसँगै खेल्छु कि, किनकि आजकल सबैले चुज गर्ने भनेको नै उहाँलाई हो जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको हिसाबमा चाहिँ उहाँसँगै खेल्छु होला म पाएँ भने चाहिँ।
फिल्म।
हजुर।
यति प्रेम प्रस्ताव राख्नु पर्यो भने तिनजनामा कसलाई राख्नु? यति प्रेम प्रस्ताव राख्नु पर्यो भने तिनजनामा कसलाई राख्नु?
प्रेम प्रस्ताव धीरजलाई नै राख्छु।
धीरज नै राख्नुहुन्छ होइन?
हजुर।
र तपाईँ पनि एक दिन सफल हिरोनी हुनुहुन्छ र बन्नुहुन्छ, किनभने तपाईँमा त्यो कलाकारको के भन्छ त्यसलाई, बास छ क्या, सरस्वतीको बास भने जस्तो र कलाकारमा हुनुपर्ने तपाईँमा छ, गुण छ।
हजुर। ए ए ए हजुर।
तर फिल्ममा आउनलाई त एक्टिङ पनि जरुरत पर्छ।
हजुर।
एक्टिङको विषयमा के सोचिराख्नु भएको छ?
एक्टिङको विषयमा चाहिँ मैले पाएँ भने चाहिँ म क्लास लिन्छु भन्ने चाहिँ सोचेको छु। टाइम दिन सकेँ भने होइन, मिलाउन सकेँ भने चाहिँ म प्र्याक्टिस गर्छु। अनि केही गरी मिल्यो भने चाहिँ कुनैमा जान सकेँ भने चाहिँ जान्छु जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
आफ्नो परिवारलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
सम्झिँदाखेरि म एकदम भगवान् सरही नै सम्झिन्छु, किनभने मलाई हुर्काएको, पहिल्यैदेखि हुर्काएको पढाएको नै आफ्नो परिवारले नै हो। उहाँहरूलाई सम्झेपछि म त एकदम सपोर्टिभ हुनुहुन्छ सबैजना, अनि एकदम खुसी। म त एकदम सम्झ्यो भने म त भगवान् तरिकाले नै सम्झिन्छु आफ्नो परिवारलाई, किनभने सबै कुरामा चाहिँ हुन्छ नि, कहिले पनि लाइक जे कुरामा पनि विश्वास चाहिँ राख्नु नै भयो कि कहिले पनि नगर भनेर मलाई कहिले पनि भन्नु भएन।
त्यो कारणले
गड गिफ्टेड भन्छु म। हजुर।
तपाईँले स्पेसली आफ्नो परिवारलाई आफ्नो जीवनको सब चिज दिन चाहनुभयो भने कसलाई दिन चाहनुहुन्छ
ए, म मम्मीलाई नै दिन्छु। म सबैजनालाई दिन्छु सक्यो भने चाहिँ, तर मम्मीलाई दिन्छु म।
स्पेसली? जस्तै तपाईँले आफू यदि भोलि गएर तपाईँ मोडलबाट सफल हुनु भएन भने केमा इन्भल्भ हुनुहुन्छ तपाईँ?
त्यहाँबाट सफल भएन भने म बाहिर नै जान्छु होइन।
विदेशै।
हजुर, विदेशै जान्छु। अनि विदेशै गएर आफूले पढिरहेको सब्जेक्ट रिलेटेड सकाउँछु, अनि त्यही अनुसारले चाहिँ कुन फिल्डमा जान सक्छु त्यसरी नै चाहिँ चुज गर्छु म चाहिँ।
तपाईँ अब मोडलमा त आइ नै सक्नुभयो होइन, अब अलिक लङ जम्प भन्ने हुन्छ नि त होइन, जम्प चाहिँ कहिले मार्नुहुन्छ फिल्म लाइनमा?
हजुर। हजुर। ओहो, त्यो जम्प हान्न चाहिँ पहिला मैले मेरो पढाइ सकाउनै पर्छ। त्यो सकाइसकेपछि चाहिँ म जम्प हानिहाल्छु पाउने बित्तिकै।
तपाईँ यदि बिहा गर्नुभयो भने कति वर्षमा गर्नुहुन्छ?
म बिहा गरेँ भने चाहिँ मलाई चाहिँ पहिला आफैमा रमाउनु छ, आफै पहिला घुमेर भ्याउँछु म होइन। अब के हुन्छ थाहा छैन, तर पहिला घुमेर मजाले यताउति ठाउँहरू एक्सप्लोर गरेर मात्रै चाहिँ म बिहा गर्छु। बिहा गरेँ भने म ट्याक्कै अबको 10 वर्षपछि गर्छु होला म त।
भनेपछि 17 10 कति भयो? 27 वर्ष।
जस 30 वर्षपछि गर्छु म बिहा चाहिँ।
किनभने सफल पनि त हुनै छ होइन?
हजुर, पहिला आफैमा चाहिँ म इन्डिपेन्डेन्ट हुनु पर्यो पहिला, अनि जब आफूमा इन्डिपेन्डेन्ट हुन्छ त्यसपछि मात्र चाहिँ बिहे गर्छु भन्ने सोच छ मेरो।
तपाईँ आफू छोरा र छोरीको भेदभाव नेपालमा धेरै छ, त्यो तपाईँले पनि बुझ्नुभयो होला, कति कुरा सुन्नु पनि भयो होला, तपाईँको साथीलाई पनि त्यो कुरा भयो होला।
हजुर। हजुर।
तपाईँ छोरी हुनमा कतिको गर्व गर्नुहुन्छ आफैलाई?
म छोरी हुनमा एकदमै गर्व गर्दछु होइन। छोरी मान्छेले अब दुःख बुझ्छ भन्ने जस्तो लाग्छ क्या मलाई। छोरी र छोरामा छोरीलाई चाहिँ हल्का सबै कुरा चाहिँ सेन्सिटिभिटी भन्ने हुन्छ क्या, जे कुराले पनि मन छोइहाल्छ। तर केटाहरूको मन भने त हल्का अब कोही कोही बुझ्ने पनि हुन्छ, तर उनीहरू त चित्त बुझाउन सक्छ नि त आफ्नो, ए यस्तो भएन कि बाले हो र भन्ने। तर केटी मान्छेलाई त्यस्तो हुँदैन, सबै कुरा एकदमै मनभित्रै छुन्छ कि। त्यो अनुसारले चाहिँ अनि अरूसँग कसरी बोल्नु पर्छ।
कति मोडलहरूलाई मैले फिल्म इन्डस्ट्रीमा पनि मैले धेरै चिन्छु होइन, अब आफू म नि फिल्म लाइनकै भएको कारणले गर्दाखेरि तपाईँको कति कलाकार केटीहरूलाई स्पेसली परिवारले त्यति सपोर्ट नगरेको सुनेको छु र मैले देखेको पनि छु।
हजुर। हजुर।
तपाईँको परिवारले मम्मीले चाहिँ मोडलिङ लाइनमा जाऊ, तिमी जाऊ भन्नु पनि तपाईँ कतिको खुसी व्यक्त गर्नुहुन्छ यो कुरालाई?
ए म धेरै खुसी व्यक्त गर्छु, किनभने हजुरले भन्नुभयो कतिजनालाई सपोर्ट गरिरहेको हुँदैन है, छोरी मान्छे भएर भन्ने खालको पनि शब्द निक्लिन्छ नेपालमा चाहिँ। त्यो भइसकेपछि चाहिँ अनि मम्मीले चाहिँ मलाई हुन्छ नि विश्वास गर्नुभयो, मलाई कतिको माया गर्नुहुन्छ भने त्यहीबाट नै पनि थाहा हुन्छ। त्यो कुराले चाहिँ एकदमै खुसी लाग्छ मलाई चाहिँ।
तपाईँको लाइफमा कतिको फ्रिडम छ फ्यामिलीबाट?
मेरो लाइफमा फ्रिडम भन्ने चाहिँ अब यस्तै मोडलिङहरू काम भइरहेको कुरामा चाहिँ फ्रिडम दिनुहुन्छ, नत्र भने चाहिँ फ्रिडम छैन। आफूले कसरी हिँड्नुपर्छ भन्ने बारेमा चाहिँ भन्नुहुन्छ, नराम्रो बाटो लाग्नु भएन, राम्रो बाटो नै लाग्नुपर्छ भन्ने कुरामा चाहिँ फ्रिडम चाहिँ दिनुहुन्छ, तर धेरै फ्रिडम पनि दिनु हुँदैन भनौँ न। ठिक्कको स्ट्रिक्ट हुने कुरामा स्ट्रिक्ट हुनुहुन्छ र फ्रिडम दिने कुरामा फ्रिडम पनि।
तपाईँको हामी कार्यक्रमको अन्त्य अन्त्य पनि आइसकेको छौँ र आफ्नो मम्मीलाई सबैभन्दा प्यारो मम्मी नै भन्नु पनि होइन, आफ्नो मम्मीलाई यो अदिरा पोडकास्टबाट के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। म हजुर जस्तो मम्मी पाउन I feel एकदमै ग्रेटफुल है। I hope कि सबैजनाको मम्मी पनि हजुर जस्तै हुन पाओस् होइन। म एकदमै लाइक गड गिफ्टेड नै ठान्छु क्या आफूलाई, म गड गिफ्टेड चाइल्ड हो भनेर ठान्छु। अनि I love you एकदमै है, I love you very much मेरो मामु है। म एकदमै त्यही एकदमै म गड गिफ्टेड नै ठान्छु आफूलाई, गड गिफ्टेड चाइल्ड नै ठान्छु। त्यही एउटा शब्दमै धेरै कुरा छ मेरो भित्र फिल गर्ने फिलिङ्सहरू।
यति राम्री छोरी जन्माउनु भने मम्मीलाई मेरो तर्फबाट पनि एकदमै धेरै धेरै नमस्ते छ र अझै राम्रो बनाउनु होला आफ्नो छोरीलाई अब पढाइमा पनि होइन।
हजुर। हजुर।
र समग्रमा सम्झिनु पर्यो भने तपाईँ को कसलाई सम्झिन चाहनुहुन्छ?
समग्रमा लाइक यही ट्रेनिङ रिलेटेड साथीहरू, ए मेरो मम्मी, मेरो मामा होइसिन्छ है, मेरो मम्मी, मेरो मामा, अनि त्यसपछि मेरो साथी मानव, युना, समृद्धि, निकोल है, उहाँहरूलाई सम्झिन्छु म चाहिँ, उनीहरूलाई सम्झिन्छु।
साथी जो पनि सम्झिनु पाए। मामा माइजूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
ए मामा माइजूलाई पनि म हजुर जस्तो मामा माइजू पाएर अब बेला बेलामा भनेको चाहिँ मानेन होला है, तर एकदमै खुसी, एकदम खुसी फिल गर्छु म हजुर जस्तो पाउँदाखेरि चाहिँ। मलाई सपोर्ट गरिदिनु भएको छ जेमा पनि, धेरै नै खुसी, एकदम ग्रेटफुल। हजुर।
आयुषाले हाम्रो अदिरा पोडकास्ट हेरेर बस्ने दर्शकलाई र भोलि तपाईँ बोलेको सबैले देख्नुहुन्छ, तपाईँको बारेमा बुझ्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। ए उहाँहरूलाई के भन्न चाहन्छु भने चाहिँ अब धेरै धेरै धन्यवाद होइन हेरिदिनु भएकोमा यो पोडकास्ट।
हजुर,
अनि अझै गरी चाहिँ अब म जस्तै अरू पनि पछि गएर ठुलो ठुलो टाइटल होल्ड गर्ने मान्छे चाहिँ आउँदै गर्छ, त्यसैले म एकदमै खुसी छु भनेर भन्न चाहन्छु, लाइक एकदमै ग्रेटफुल।
अदिरा पोडकास्टलाई
हजुर, अदिरा पोडकास्टलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much Ayusha, एकदमै तपाईँ यहाँ हाम्रो पोडकास्टमा आइदिनु भयो।
हजुर, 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 हजुर,
तपाईँको अब पढाइ, तपाईँको अब अहिले फोटोसुट दुनियाँको तपाईँको काम चलिरहेछ र एकदम आयुषालाई चाहिँ हाम्रो अदिरा पोडकास्टको तर्फबाट र हाम्रो टिमबाट धेरै धेरै सफलताको शुभकामना।
हजुर।
र कमिङ लाइफमा तपाईँ आज जति राम्रो ताज राख्नु भएको छ, अझ बेटर ताज राख्नुहोला र सफल मोडल पनि बन्नुहोला र एक दिन तपाईँलाई नेपाल इन्डस्ट्रीको ठुलो पर्दामा आयुषा चाहिँ इन्ट्री हेर्न पाओस्, होइन? त्यो एकदम सफलताको शुभकामना र तपाईँको परिवार, स्पेसली तपाईँको मम्मीलाई म एकदमै नमस्ते गर्न चाहन्छु र तपाईँ जस्तो यति राम्रो छोरीलाई यति सपोर्ट गर्नुभएको छ र कतिजनालाई आउन दिनुहुन्न, उहाँलाई पनि दिनुहोस्। आफ्नो बच्चाको सपनाभन्दा ठुलो सपना त दोस्रो केही पनि छैन होला जस्तो लाग्छ। जति इन्भेस्ट गर्ने भनेको तपाईँको मम्मी अब परिवारले तपाईँलाई इन्भेस्ट गर्नुभएको छ कि त तपाईँले पनि त्यो तपाईँलाई इन्भेस्ट गरे अनुसारको पढाइ, मोडलिङ, हरेक चिजमा इन्भेस्ट हुन्छ नि त। त्यो चिजलाई चाहिँ तपाईँले सफलता एउटा हुन्छ नि स्टार बन्नुहोस्। यति भन्दै तपाईँसँग पनि म बिदा चाहन्छु।
हजुर, हुन्छ।
हस्, नमस्ते।
हस्,
thank you.